Good morning everyone. So म चाहिँ आज झाब्रेदेखि बोल्दैछु। खास चाहिँ पिके पिक हिँडेको, तर के भयो भन्दाखेरि पिके पिक जानलाई चाहिँ 4-5 घन्टै लाग्ने रहेछ हिँडेर। यहाँदेखि माथि एउटा बौद्ध छ अरे, बौद्धसम्म चाहिँ बाइकमा त्यसपछि चाहिँ 4-5 घन्टा हिँड्नुपर्ने रे। अब त्यत्रो हिँड्नु फेरि ऊ हुँदैन क्या, अब सकिँदैन नि त। त्यही भएर दाइ र म चाहिँ पिके पिकको यात्रा क्यान्सल गरेर काठमाडौँ फर्किँदैछौँ है। त्यो आजको यात्रा चाहिँ झाब्रे टु केटिएम हुन्छ है। फेरि बोल्न नि अलिक ठुन्के ठुन्के बोलिन्छ क्या। अनि त्यही हो, अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ। यो नि बबाल ठाउँ छ। यो चाहिँ एउटा रहेछ होइन। चिसो चाहिँ यति चिसो कि कसम लास्टै चिसो। हातहरू त बेलुका त लास्ट चिसो भएको थियो। अनि भ्यूहरू बवाल देखिन्छ। यहाँ बसेको होटल चाहिँ यो हो। यहाँ ठ्याक्क लगाएर अनि दाइको बाइक यहाँ छ होइन, हाम्रो दाइको बाइक यहाँ है। अनि त्यही होला, अब चाहिँ अब खाजासाजा खाएर निक्लिनु पर्ने हुन्छ केटिएमतिर। अफ रोड छ होइन, अब त्यही हो गाउँघरको रोड एकदम। ल ल ल ल, त्यही हो है। ल बाई, एकछिनमा भेटौँ। ल, हामीले चाहिँ खाजासाजा खायो। अब मासतिर एक दुईवटा फोटोसोटो खिचेर होइन, यहाँ आइसकेपछि किन फोटो नखिच्ने होइन, किन इन्जोय नगर्ने, अलिकति माथि नपुगे पनि। अहिले चाहिँ घाम लागेर तातो तातो भइरहेछ। यहाँ चाहिँ के थियो यहाँनिर चाहिँ ठिक छ ल। अनि हिजो राति त है म त यति चिसो हो कि यति चिसो हो, म त कक्रेर यहीँ फ्ल्याट हुन्छ होला भनेको, तर होइन रहेछ। तर बाँचेँ आमा। यस्तो ठाउँमा नि माटो चाहिँ खतरा ऊ छ क्या, के भन्नु फस्के यहाँ त जम्यो होला, ए जमेछ होला हौ। हिजो यस्तो थिच्दा नि भस भस बस्ने थियो क्या। मेरो यहाँ कहाँ पो जुत्ताको छापै छ, हिजो मैले ट्राई गरेको थिएँ। कहाँनिर पो, यहाँ पुरा यहाँनिर। ल हिजो त यत्रो टाइट, आम्मा, यस्तो टाइट भएको। ओहो हो, यस्तो बवाल रहेछ है हिजो त। यतातिर आउँदाखेरि तुवालै तुवाल थियो। बास्ता दाजु, बास्ता ओत्तमा मिना बाहिर नि। अनि नि एमे ओत्ता त कि जमिन झल्ला मिना खोल्ला खोल्ला भाँस्यो हामी त्यो।
अलिअलि पानी परेको जस्तो लाग्यो क्या।
अँ होला, त्यही भएर। हमारा दाइ।
यो छुट्टै ढानु, म त्यही त पिके भन्दा नि, पिके थियो त बरु।
अँ अरे। गो त ना मिम था त मस्त। फोन के आलक उके लेंगो होला मिम था त। अनु ओमे हो इर्दा।
अँ, ए, साँच्ची।
कस्तो अचम्म लाग्ने कि। अब तल जानुपर्ने छ यता भित्ताबाट। हिजो यहाँ आएको, तुवालै तुवालै केही देखेको थिएन, आज चाहिँ देख्यो है।
घरहरू रहेछ त, ठिकै रहेछ त।
हँ?
कस्तो पातलो पनि बस्थ्यो होइन रहेछ होइन?
अँ।
ठिकै छ त।
ऊ तल पुग्नु पर्ने यहाँबाट, यताबाट कता। म त यस्तो माथिले सोचिरहेको।
अघि भर्खर तिनजना फुच्चीहरू केटीहरू आइरहेको थियो, हिँडेर गइरहेको थियो यहाँदेखि पत्तालेदेखि यहाँसम्म पनि हिँड्दै आएको रहेछ।
पत्तालेदेखि?
अँ, पत्ताले यहाँदेखि पनि हिँडेर जाने।
अब हमसे तो नहीं होगा त्यो।
त्यो रियल ट्रेकिङ घुम्न जाने रमाइलो त्यस्तो हुन्छ नि त।
अँ, फेरि मेला चाहिँ।
बाटो त त्यो छैन नि त, उकालो छैन नि त फेरि, त्यो हो नि त राम्रो।
अँ।
त्यसै हो।
त्यसरी फाल्न पाउँदैन।
कोही बेला जङ्गलतिर
आफैले भन्ता आफैले फाल्ता दाइले। हरे हुरे हरे। हमारा यात्रा अब सुरु दोस्तो, सुरु। हाम्रो चाहिँ बाइक स्टार्ट भइसक्यो। यहाँ चाहिँ उहाँहरूकोमा बसेको, तपाईँहरू आउनु भने बस्नु होला। हुन्छ, हामी गयो है, बस्नु है सबैजना। त्यही हो, स्टार्ट भयो, अब गइन्छ। अलिक होचो छु कि म, अनि बाइक चढ्नै अप्ठ्यारो। त्यही हो ल, हाम्रो केटिएमको यात्रा सुरु।
9 बजे।
9 बजे।
कति बजे पुग्ने हो? अब त्यहाँतिर फोटो खिचेँ पऱ्यो बिचतिर यस्तो लागेपछि
अफ रोड छ अनि
काठमाडौँ जति बजी पुग्यो मतलब भएन, त्यो सिन्धुलीको खोला चाहिँ ज्यादा गर्छु क्या। काठमाडौँ त 9 बजी पुगौँ न।
टेन्सनै छैन।
त्यही त।
आहा, यस्तो भ्यू हेर्दै फेरि फेरि यो भ्यू हेर्न पाउँदैन।
पाइँदैन।
ल हिजो त जमेको नि होला, कुन बेला लडिन्छ कि टेन्सन टेन्सन नि लाग्छ।
ए अलक्षिण नबोल्न के अरे।
अनि त्यही हो गाइस, तपाईँहरू नि पिके पिक आउँदै हुनुहुन्छ भने तातो लुगा र यो मङ्की मास्क चाहिँ ल्याउनु नभुल्नु होला।
अनि म त अनि अलि खाली समय किनकि धेरै टाइम लाग्ने रहेछ। हामी चाहिँ सलिरीमा काम गर्ने, अब के गर्नु त, छिटो काठमाडौँ फर्क्यौँ, यति टाढो भनेर घुम्न आएको, तर खासमा धेरै टाढा रहेछ। हामी त भोलिदेखि काठमाडौँ नपुग्ने क्या, हामी भोलि चाहिँ सबैले पुग्नै पर्ने थियो, तर अब हामी फर्क्यौँ किनकि यहीँदेखि भ्यू देख्यो हामीले, आइपुगेपछि पिके पिकमा देखियो, त्यही भएर ठिक छ।
अनि यतातिर होटलहरू छ राम्रैतिर, महँगो महँगो, तर पनि राम्रो छ।
अलिक महँगो चाहिँ छ, राम्रो छ, हस्पिटालिटी राम्रो छ।
रोड चाहिँ यस्तै छ, फेरि झक्कास बिजोक बिजोक छ। यताको नेताहरूले बनाउने बेला भयो कि छिटै बनायो, रोड बन्यो भने त फेरि
हो, त्यो त बर्खामा खतरो गर्ने रहेछ नि।
तर बिजोक हुन्छ होला। यही मन्दिरबाट आएको। हिजो आउँदाखेरि चाहिँ म भिडियो खिचिनँ किनभने उकालो थियो, उकालोमा भित्ता भए केही नदेख्ने
धुसो पनि लागेको थियो।
हुस्सो नि थियो। आज चाहिँ बिहान बिहानै घाम नि छ। आयो यहाँ चाहिँ दाइले फोटो खिच्नै पर्छ भन्नुभयो र हामी रोकेको।
पर्छ पर्छ।
यतातिर त्यस्तै सेतै छ है, फेरि चिप्लिन्छ होला यता चिप्ल्यो भने। ल्या हाम्रो दाइ ठ्याक्क लाएर। अनि त्यही हो हो रे हो। तर रोड यस्तो होइन, खतरा खतरा बाइक आउँदो रहेछ हौ। ओ यस्तो रोडमा यस्तो ठुलो गाडी त आउँछ।
बिचरा त्यो बाइक यता कि उता गयो।
ए त्यो बाइक फस्यो नि अब यता कि उता भयो त नि। ठिक छ। ओए दुईवटा आएछ यार। त्यो रे हो रे हो रे। यो नुम्बुर हिमाल अनि यता यो सगरमाथा खै के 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 छ अरे, म त चिन्दिनँ। Oh my God. कसरी चलाउँछ यस्तो बाटोमा? डेन्जर। सेल्युट छ यार, सेल्युट। ल चाहिँ अब निक्लिन्छ होला हामी।
अहिले चाबेल पुग्दाखेरि होइन, अहिले हामी यता सिन्धुली गरेपछि बोजूलाई कल गर्नुपर्छ, खाना बनाएर राख्नु भन।
ल ल। ए दाइ र म है यत्रो घुम्दैछौँ, सँगै बस्दैछौँ। अनि दाइले गीत गाएको मलाई आउँदैन, मैले गाएको दाइलाई आउँदैन। अनि दाइले चिनेको मान्छे मैले चिन्दिनँ, मैले चिनेको दाइले चिन्नुहुन्न।
अब हामी मान्छे नै कस्तो
फेरि एउटै दाजुभाइको
एउटै गाउँको एउटै ठाउँको
एउटै दाजुभाइ है, बाजे एउटै, यसका बाजे।
त्यो भयो। तर अलि एज ग्यापले गर्दाखेरि अलिक धेरै एज ग्याप त होइन, 3 वर्षको एज ग्याप हो तर।
बस्न त पहिला सँगै बसेको सानोमा, पछि फेरि छुट्यो बिचमा, फेरि भेट भएको छ।
सही ओइ हिमाल देखाएको त त्यो त देखाएको थिएन।
होय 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 होय
ओइ सगरमाथा त त्यहाँ पो देखिरहेको छ त भने पुरानो भएपछि ठिकै भ्लग बनाउन ठ्याक्क पिचबाट आइपुग्छ।
लो ल सो त्यो गाइज, अब चाहिँ हाम्रो अफ रोड निस्केको छ।
अब चाहिँ रियल काठमाडौँको यात्रा सुरु भयो अब चाहिँ, किनकि अब
अब चाहिँ रियल है, अघिको चाहिँ झन् रियल थियो।
होइन अब घुम्ने पनि छैन, अब यति हो पत्ताले गरेपछि चाहिँ घुम्ने ठाउँ नै छैन। त्यही हो। अब हामी पिच पुगिन्छ, अब कच्ची कच्चीबाट सिधै पिच अब।
अन्त पिचै पिच, अघिको कच्ची भागसँगै पिच हिँड्नु पर्यो।
अनि फेरि भरे घर पुग्न लाग्दाखेरि फेरि छ नि सिन्धुलीमा पर्खेर बसिरहेको हाम्रो लागि कतिखेर आउँछ दाजुभाइ भनेर।
कहाँ छोड्छ र त्यति त।
We are at
okay गयो है हामी।
कपाल कस्तो भयो
बनाउने ल स्टिक भाँचिहाल्यो।
रनिङको सब त्यही ठाउँबाट आएर त्यहाँबाट नल्याइकन यहाँ आएर किनेर खाइयो।
आफ्नै गाउँको सुन्तला किनेर खानु परेको छ। सो गाइज, दाइलाई चाहिँ यो चाहियो अरे, यसको दाना होइन।
ल
हुन चाहिँ ठुलो भइसक्यो दाइ, अब मन चाहिँ बच्चै छ नि त। त्यो यो चाहिँ किन चाहियो र भन्दा यो चाहिँ यस्तो घुरघुरे हुन्छ क्या, यस्तो घुराउने। सानो बच्चामा गाउँमा हुँदाखेरि चाहिँ यसको घुराउँथ्यो कि, अहिले म बनाएर घुराउँछु ल। यसको चाहिँ खसेको रहेछ यहाँ दाना, यही दाना हो क्या। ए राम्रो राम्रो छ यार। यो दानाको चाहिँ होइन, यो दाना छ नि, यो दाना चाहिँ यसरी घुमाउनु पर्छ, खतरा घुर्छ क्या। पहिला हामीले लास्टै खेल्थ्यो कि। सानो नि रहेछ। ल केलाउने
यसलाई के लाउने यसरी हो?
मेङका इन बाइक भन्छ त्यो सिन्का भाँच्नुपर्छ क्या, मेरो सिन्का घुसाउनुपर्छ। अनि अरू त देख्दैन होइन दाइले ओने घुम्दैन, ओने फालेन हुन्छ।
हो ओ घुम्छ हौ, ओ घुम्छ। अनि
यो अरू नि उसले चाहिँ जो घुमिदियो मलाई। ओ यिनीहरू नै है।
यो हरियो सुकेपछि सुक्छ।
अँ राम चाहिँ भरे टोक्ने ओक्का चुचोलु माथि क्या काम अरू मिलु चाहिँ ओ मिलु कान्छ लुम जा फेरि ल यति नै ल हो।
हो कहाँ मियाउने राखिराखौँ न गएर किन खाने हो र।
अहिले चाहिँ हामी खाना खाँदैछौँ। वेम ठाउँ हो, वेम ठाउँ हो, गुर्मीमा माछा मासु खाना खायो।
घुर्मी
अनि म त पुरो त्यो बाँझो बारी खनेर थाकेको जस्तै पो हो त। खाना चाहिँ A1 छ है, खतरा मिठो। थाके जस्तो भयो मलाई कस्तो यार। हामीले चाहिँ खाना खाइसक्यो, अब हिँड्ने फेरि। के लागेको छ क्यामेरामा?
हामी अब जान्छौँ काठमाडौँ। 6 घन्टा देखाइरहेको छ म्यापमा, हामीलाई 7-8 घन्टा लाग्छ। 7 देखि 8 बजीतिर हामी काठमाडौँ पुग्छ होला।
मैले दाइको खतरा सर्ट्स बनाएको छु है, गएर।
दाइको मात्रै होइन, दुईजनाको पनि, मेरो पनि छ भन न।
ए अँ मेरो पनि छ दाइको यो मेरो यति मात्र छ, तर खतरा बनाएको छु मैले।
दाइको अरे अझ दुईजनाको हामी दाइको आएकै छ। बवाल छ। अब फेरि भरे
त्यो जाउँ।
त्यो भिडियोमा फेरि भरे तिम्रो कटाएर मेरो मात्रै बनाऊ, राम्रो आयो भने टिकटकमा हाल्छु म।
अँ ल, अँ म दाइको मात्र नि बनाउँछु, तर त्यो चाहिँ मात्र।
तर चार्ज लिने हो त्यो तिम्रो के अरे हिजो त्यो बनाएको चार्ज लिएको जस्तै।
अँ हरे हरे ल ल ल ल त्यो अब हिँडिन्छ। छिन्ची। सो गाइस, हामी चाहिँ खाना साना खाएर निक्लिसकेको छौँ। अघि नै बोलेको तर क्यामेरै अन नगरी बोलेको कि क्या, फेरि बोलेको। हामी चाहिँ खानासाना खाएर है हिँडेर हिँडेर मलाई थोरै सुहायो क्या। अनि म मलाई रोकेको दाइले फेरि एकछिन चाक निस्केको भन्नु भएर फेरि रोकेको।
ठिक छ।
तर दाइलाई खतरा देखिरहेछ।
हिरो हो नि म यत्तिकै, जन्मिँदै हिरो हो म।
अनि
एउटा भाउजू खोजिदिनु पऱ्यो अब।
यो को को हुनुहुन्छ भने ए मेरो एजको त फेरि हुँदैन भने। कोही है तो हमारा दाइ अभी अभी सिङ्गल है।
सिङ्गल रे अभी अभी।
आएन फेरि। सो गाइज हामी चाहिँ बाइक चढ्दा चढ्दा चाक सबै दुखिसक्यो लास्ट। अनि यसो पुलको भाइब्स लिउँ भनेर होइन हल्का। यहाँ चाहिँ पुल खतरा छ छन् चाहिँ, यस्तो पुल टन्नै छ कि परतिर नि। तर अघि फेरि दाइलाई के घरिघरि रोक्नु भनेर क्या नरोकेको, अहिले चाहिँ मैले रोकेको हो।
पढाउनु शान्त रहेछ।
सल ल ल ल ल ल त्यो अब यस्तो पुलतिर हल्का इन्जोय गरेर
केटाकेटीहरू बस्ने
गइन्छ।
त्यहाँ त बाँस पनि रहेछ।
बाँस ए अँ रहेछ, बाँसहरू हालेको रहेछ जमानाको रहेछ, जमानाको चाहिँ।
यो धेरै पुरानो रहेछ यो पुल। बाइक धेरै नै पर राखेको के हो मैले।
लौ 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 होइन होला है दोस्तो। यो चाहिँ तर धेरै पुरानो भइसक्यो रहेछ। अनि त्यही हो ल यसो फोटो खिचिदिउँ न यहाँबाट, ड्याङ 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 होइन। यहाँ त ऊहरू बनाएको रहेछ। उयो डर डर लाग्दो रहेछ। म चाहिँ यस्तो पुल चढेको छैन। यस्तो यस्तो मतलब कस्तो खाले भने यस्तो माथि हुन्छ नि त होइन, माथि तार माथिदेखि तलसम्म के यस्तो चढेको छैन। ओए यो त नाजुक नाजुक रहेछ त यार। अगर गडबड हो गया त। ए नाजुक कसरी भएको भन्दा पहिला त्यो बाढी आएको थियो नि त एकचोटि खतरा हो, त्यो बाढीले हो क्या। हेर्नु नि त्यो त्यतिको झ्यास अझै छ दाइ। म बाढीका गर्दा फास्ट छ मलाई हो। बाढी आएको थियो नि त एकचोटि खतरनाक हुँदै हुनुहुन्छ दाइ।
ऊ त्यहाँ हेर न, ऊ त्यहाँ त देखेन, तर गएर हेर न, यहीँबाट देखिरहेको छ।
हामी चाहिँ एकछिन बसेर पनि अब हिँडिसक्यौ। त्यो तारहरूले त बाँधेको रहेछ अनि यो चाहिँ डर लाग्ने छ यहाँ चाहिँ, टेन्सन हुन्छ त फेरि गयो भने त होइन। ल त्यो अब चाहिँ हामी जान्छौँ। हमारा बाइक माथि है, हाम्रो यात्रा यहाँदेखि फेरि सुरु होता है। यसो आन्टी खबर छ क्या त्यहाँ दुखेर यार फेरि बसेको यस्तो दुखिरहेको छ चाक होइन। अनि त्यो यहाँ सानो पसल रहेछ, यहाँबाट यस्तो तर पनि नखाने, पेट खराब करता है फेरि अहिले। हमारा हालात ऐसा है। यो गाडीको चाहिँ बिजोग कुदो रहेछ क्या अफ रोडमा, पिचमा चाहिँ खतरा कुदाउँछ क्या, सुई नै पार्छ अफ रोडमा त, बिजोग छ बिजोग। धुलै धुलो छ हो, धुलै धुलो, कालो न कालो, खै त्यहाँ पनि देखिँदैन यार। My God, Nepal हो नि त, नेपाल, नेपालको हो। ले भाइ कट गया। मलाई चिन्नुहुन्छ? हामी चाहिँ तेल हाल्दैछौँ। कति ठाउँ नहाल्दै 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 आएको, आज चाहिँ ठ्याक्क हाल्यो। धुलोले मान्छे चिनेको छ छैन थाहा छैन, ठिक छ। यो त यिनीहरूको टोपी नि कहाँ गएछ? दाइलाई निकाल्यो भने त फेरि खिन्न खिन्न हुन्छ त यो भ्लग त। सो त्यो अहिले चाहिँ हामी थाकेर होइन लास्टै चाक दुख्यो यार, चिया खानु बसेको छ।
वान लास्ट ब्रेक अब सिधै रुममा अब।
वान लास्ट ब्रेक, यहाँ चाहिँ सिधै रुममा खाना ठुस्ने हो अब। ल भ्यूहरू यस्तै छ, जामै जाम छ।
तर भन्न सकिँदैन है।
फोनको ब्याट्री नि सक्यो आजको भ्लग पनि। यतैतिर त टुङ्गो हुँदैन, घर गएपछि मात्र।